नमस्ते, स्वागत छ तपाईहरुलाई सन्जुको भान्सामा। आज म तपाईहरुलाई एकदमै मिठो र स्वादिलो, एकदम सजिलैसँग बन्ने आलु जिरा फ्राईको रेसिपी लिएर आएको छु। आशा छ मन पराउनुहुनेछ। यसलाई बनाउन एकदमै सजिलो छ। यसलाई बनाउनको लागि चाहिँ मैले यहाँ 6-7 वटा आलुलाई स्क्वायर सेपमा काट्दैछु। मैले यहाँ स्क्वायर सेपमा काटेर अब त्यसलाई म 2-3 पानी जति राम्रोसँगले पखाल्छु मिची मिची। त्यसको सबै सेतो स्टार्चहरू सबैलाई पखालेर फ्याँकिदिन्छु। त्यो स्टार्च भयो भने चाहिँ त्यो आलु कराईमा टाँसिएर एकदमै बिग्रिने सम्भावना हुन्छ। त्यसकारणले म स्टार्चहरू सबै फ्याँको र सङ्लो पानी निकाल्यो भने चाहिँ एकदमै राम्रो आलु, फर्र परेको आलु बनेर तयार हुन्छ। आलु फ्राई गर्नको लागि मैले हिट अन गरेर कराईलाई तताएँ। त्यसपछि कराईमा म थोरै तेल हाल्दैछु। त्यसपछि म त्यसमा थोरै मेथी दानालाई पनि फुराएर ब्राउन पार्छु। त्यसपछि आधी चम्चा जति जिरालाई हालेर जिरालाई पनि रातो रातो हुन्जेलसम्म फ्राई गर्छु। त्यसपछि दुईटा खुर्सानीलाई फुराउँछु र 2 कली जति लसुनलाई स्लाइस गरेर काट्छु। त्यसपछि मैले पखालेर तयार गरेको आलुलाई पनि तेलमा हालेर फ्राई गर्छु। अहिले चाहिँ म त्यो आलुमा नुन बेसार केही पनि नहालिकन एकछिन छोप्दै पकाएर एकछिनसम्म त्यो कोटिङ नआउन्जेलसम्म म केही पनि हाल्दिनँ त्यो आलुमा। हेर्न सक्नुहुनेछ आलुमा हल्का कोटिङ आउन लागेको छ। एकछिन फेरि छोपेर पकाउँछु। एकछिन फ्राई भइसकेपछि अब त्यो आलुमा राम्रोसँगले कोटिङ आइसकेको छ, हल्का रातो रातो पनि देखिन थालेको छ। अब म त्यही क्षणमा थोरै बेसार हालिदिन्छु। त्यसपछि स्वाद अनुसार नुन पनि हालेर राम्रोसँगले आलुमा मिक्स गर्छु र एकछिन फेरि छोपेर पकाउँछु आलुलाई। एकछिनपछि छोपेर निकालेपछि मैले फेरि त्यसमा जिरा धनियाँको धुलो हालिदिन्छु 1 चम्चा जति। त्यसपछि त्यो जिरा धनियाँको धुलोलाई पनि आलुमा राम्रोसँगले मिक्स गर्छु र एकछिन फेरि पकाउँछु। 2-3 मिनट जति छोपेर पकाइसकेपछि फेरि निकालेर म फेरि एकछिन चलाउँछु। अब आलु पनि एकदमै पर्फेक्टली पाकि नै सकेको छ। अब म हिट अफ गरेर थोरै मसिनो गरी काटेको धनियाँ पत्तालाई पनि माथिबाट राखिदिन्छु। अब हाम्रो आलु पनि एकदमै खानको लागि रेडी भइसकेको छ। तपाईहरुले यो आलुलाई यत्तिकै खाँदा पनि एकदमै मिठो हुन्छ र तपाईहरुले यसलाई चिउरा भुजासँग जेसँग खाँदा पनि खाजाको रूपमा एकदमै मिठो र टेस्टी स्वादिलो बनेको छ। तपाईहरुले बिहान बेलुकाको खानासँग पनि यो आलुलाई बनाएर खान सक्नुहुनेछ। एकदमै मिठो बनेको छ। आशा गर्छु तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरु पनि यसै गरी बनाएर आलु फ्राई खानुहोला। यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।